This is Old Man Khagar. Welcome to my brand new video again. र सबैलाई नमस्कार। आज सङ्क्रान्ति 1 गते, सबैलाई सङ्क्रान्तिको शुभकामना छ मबाट। र आज फेरि मेरो डेली भ्लगमा तपाईँहरूलाई केही झलकहरू म देखाउनु गइरहेको छु। गाइसहरू, कस्तो कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो भिडियो? अब जानेको जति चाहिँ मैले आफ्नो फुल आफ्नो कोसिस चाहिँ गरिरहेको छु। अहिले म ट्रेकिङ गर्दैछु र ट्रेकिङको मजा तपाईँहरू पनि साथ सँगै लिनु होला। हेलो एभ्रिवान, मोटाकोले गर्दाखेरि हिँड्न चाहिँ बहुत गाह्रो हुने रहेछ पाहाडतिर। म चाहिँ अहिले फ्याँ फ्याँ भइरहेको छु। घरमा खाएर बोसो लागेर चाहिँ यहाँ हिँड्न एकदम गाह्रो हुने रहेछ। आज धेरै दिन बाद ट्रेकिङ गरौँ त भनेर ट्रेकिङ गरेको, बहुत गाह्रो हुने रहेछ यार। सास फेर्न गाह्रो भएर जिब्रो निक्लिला जस्तो भएर थेत मुजी खत्तम हुँदो रहेछ यार। स्टामिना नभएको जस्तो भएर गाह्रो छ हौ साथीभाइ, जिन्दगी गाह्रो छ। र आज म चाहिँ साथी काठमाडौँबाट आउनु भएको थियो, अनि अब साथीसँग बोरिङ हुन्छ भनेर ट्रेकिङ आइदिएको। माचिकने ट्रेकिङ आएको त जिब्रो निक्लिला जस्तो भयो यार। पाहाडको बाटो उकालै उकालो, बहुत गाह्रो भइरहेछ, तर एक किसिमको रमाइलो मजा पनि भइरहेछ। अब साथी चाहिँ देखाउनु मिल्दैन, ऊ अलिक क्यामेरातिर आउन मन गर्दैन, ऊ पनि हिँडिरहेछ, ब्यागहरू बोकेर ट्रेकिङ गरिरहेछ र म चाहिँ पछाडि भिडियो गर्दै जाँदैछु। ओहो गाइजहरू, सब्सक्राइब चाहिँ गर्नु होला ओल्ड म्यान भ्लगलाई। ओल्ड म्यान भ्लगले यस्तो यस्तो भिडियोहरू घरिघरि हालिरहन्छ र के कस्तो लाग्छ सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूले नै हो बचाउने हामीलाई, दर्शकको मायाले। अब यस्तै छ, पाहाडको उकालै उकालो जाँदैछु म, तर जिब्रो चाहिँ माचिस माचिस भइरहेछ यार। जिब्रो चाहिँ वार वार सास आएर। अब चुरोट सुरोट त म केही खान्न, तर पहिला पहिला खाएको चुरोटहरू पिएको अहिले निक्लिँदैछ, वार वार गर्दैछ। गाह्रो छ जिन्दगी, रमाइलो गर्नुपर्छ, रमाइलो गर्नु सिक्नुपर्छ, त्यही नै हो जिन्दगी। ल अहिले फेरि जोड्यौँला गाइजहरू। हेलो एभ्री वान, के छ त खबर? अब एउटा कुरा चाहिँ म के भन्नु जाँदैछु भने नि तपाईँहरूलाई, सबैले प्रायः जस्तो सबैले गार्जेनहरूले प्यारेन्ट्सहरूले मोबाइलले बच्चा बिगाऱ्यो, मोबाइलले नानीहरू बिगाऱ्यो, मोबाइलले गर्दा नानीहरू खत्तम भयो भन्छ नि। हो र साँच्ची नै खत्तमै भएको हो त? मलाई चाहिँ त्यस्तो लाग्दैन है। मलाई चाहिँ बरु गार्जेन चाहिँ खत्तम भएको जस्तो लाग्छ है मोबाइलले। जतिखेर पनि अब केटाकेटी त उनीहरूको स्कुल टाइममा स्कुल गइहाल्छ, कलेज टाइममा कलेज गइहाल्छ, घरमा आएको बेलामा पढ्नु बस, यो गर त्यो गर भनेर काम लगाइहाल्छ होइन। तर मैले देखेको चाहिँ मोबाइलले चाहिँ केटाकेटी चाहिँ खत्तम भएको होइन, 40-30 क्रस भएको आमा बुवा अङ्कल आन्टी, अब एउटा मै पनि हामी जस्तो चाहिँ खत्तम भएको छ मोबाइलले। जतिखेर पनि भिडियो, जतिखेर पनि टिकटक, हो कि होइन गाइसहरू? जतिखेर भात पकाउँदा पनि यत्तिकै दिएको छ, यता कहीँ गएर अलिकति फुल भेट्यो भने नि दिइहालेको छ है। र मोबाइलले चाहिँ केटाकेटी खत्तम भएको छैन, राम्रोसँग सुन्नु होला। मोबाइलले चाहिँ बच्चा बच्चीहरू बिग्रेको छैन नि गाइजहरू, मोबाइलले चाहिँ आन्टी अङ्कलहरू खत्तम भइरहेछ र होस गर्नु होला, विचार पुऱ्याउनु होला। हेलो गाइजहरू, हामी चाहिँ अहिले उकालोतिर लाग्दैछौँ र मेरो पार्टनरहरू चाहिँ अगाडि जाँदैछ। उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको र उहाँहरू चाहिँ मेरो भिडियोमा क्यामेरामा आउनु अलिकति लजाउँछ, साई नेचरको भएर गर्दाखेरि मैले उहाँहरूलाई भिडियोमा लिएको पनि छुइनँ। यसो घरिघरि ब्याक साइडबाट चाहिँ मैले दिइरहेको छु। त्यस्तै हो, कतिपय मान्छेहरू क्यामेरा फेस गर्न अलिकति गाह्रो मान्छ र त्यो भएर उहाँहरूलाई पनि अलिक अप्ठ्यारो लागेर उहाँहरू चाहिँ क्यामेरामा आउनु मान्दैन। र look at the view guys, भ्यूहरू चाहिँ बबालै छ यता र घाम पनि मजाले लागेको छ यहाँ, एकदम गर्मी फिल भइरहेछ। र ओके गाइज, तपाईँहरूलाई म देखाउने छु, फेरि म एकछिन पछाडि फेरि म तपाईँहरूसँग जोइन हुनेछु।
होमस्टे रहेछ है यतातिर।
होमस्टे छ
है।
अब चाहिँ आइपुग्न लाग्यो, हामी नजिक नजिक आइपुगिसकेको छौँ फाइनली। र यो माथि पनि होमस्टे रहेछ। हेलो, नेचुरल वाटर, र यो पानी चाहिँ एकदमै मिठो टेस्टी छ। मैले भर्खरै मात्र पानी पिएको यहाँबाट। यो चाहिँ यसरी ढुङ्गाको चेप चेपबाट भित्रबाट कहाँबाट आएको छ। यो पानी चाहिँ हाम्रोतिर पाउने बिस्लेरी वाटर, मिनरल वाटरभन्दा मिठो छ, प्राकृतिक। गाइजहरू, अहिले चाहिँ हामी यसरी जाँदैछौँ। फाइनली 1 घन्टा 10 मिनट भयो म हिँडेको, अहिले ट्रेक गरेको। र अब म चाहिँ आफ्नो डेस्टिनेसनमा फाइनली पुग्न लागेको छु। र पुगेपछि तपाईँहरूलाई पनि म देखाउने छु त्यहाँको भ्यूहरू, त्यहाँ के कस्तो छ सबै कुराहरू म देखाउने छु। र आजको ट्रेकिङ चाहिँ एकदमै इन्जोय पनि भयो, गाह्रो पनि भयो। कारण आजको यहाँको मौसम भनेको एकदम क्लियर सनी डे भइरहेछ। त्यसले गर्दाखेरि फिलिङ भेरी भेरी हट। अब जाडोको मौसममा पनि पहाडमा एकदमै गर्मी फिल भइरहेछ गाइज। र अब ट्रेकिङ भनेको मजा नै यस्तै हो, थाक्ने गल्ने, हिँड्दाखेरि सास बढ्ने, सबै कुरा हुने, यही नै हो ट्रेकिङको मजा। र हामीले यसरी ट्रेकिङ चाहिँ time to time once in a week हामीले ट्रेकिङ चाहिँ गरिराख्नुपर्छ, कारण स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि विशेष। अहिले चाहिँ यो हामी नहिँडेर जङ्क फुडहरू खाएर घरमा बसेर अलिकति रिल्याक्स तरिकाले बसेर चाहिँ हामीलाई अहिले धेरै जस्तो हार्ट एट्याकहरू त्यस्तोहरू हुने सम्भावना धेरै भइरहेछ। र त्यसले गर्दाखेरि म सबैलाई के जानकारी गर्न चाहन्छु भने वान्स इन अ विक तपाईँहरूले टाइम निकालेर ट्रेकिङ चाहिँ गर्नुहोला होइन। त्यसले गर्दा तपाईँहरूलाई एकदमै फाइदा हुन्छ। र अब we are ready to reach our final destination. त्यसले गर्दाखेरि त्यहाँ पुगेपछि तपाईँहरूलाई म फेरि सबै कुरा देखाउने छु, त्यसको लागि हेर्दै गर्नुहोला। I will join you later guys. Finally guys, डेस्टिनेसनमा आइपुगेँ र I am in my destination guys, and this is Salakpur. र सलकपुर आइपुगेँ म। एकदमै छोटो दुरीमा ट्रेकिङ गर्ने ठाउँ इलाम जिल्लाको सलकपुर, काँकरभिट्टाबाट एकदमै नजिकको छोटो दुरीमा रहेको यो इलाम जिल्ला सलकपुर। र फाइनली गाइज म यहाँ आइपुगेको छु र अब तपाईँहरूलाई यहाँको भ्यूहरू म देखाउने छु। Look at the view guys, ड्यान्टन स्वर्गीय गाइज, स्वर्गीय हावा चलेको छ, त्यस्तै मौसम पनि एकदम राम्रो भएको छ आज। This is Salakpur guys, enjoy the view. Hello everyone, यो चाहिँ सलकपुर इलाम जिल्लाको एउटा गाउँ सलकपुर भनौँ न, यहाँ सलकपुर इलाम जिल्लामा रहेको सलकपुर। यो चाहिँ तपाईँहरूले काँकरभिट्टाबाट एकदम छोटो दूरीको यहाँ ट्रेकिङ हाइकिङहरू गर्नु सक्नुहुन्छ र तपाईँहरू आएर यहाँ ओभर नाइट स्टे पनि गर्नु सक्नुहुन्छ विकेन्डको लागि। विकेन्डमा आएर इन्जोय गर्नु सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ, शीतल पनि छ यो ठाउँ, घुम्नको लागि एकदम पिस ठाउँ छ र तपाईँहरू यहाँ आएर इन्जोय गर्नु सक्नुहुन्छ गाइजहरू। हामी आइपुग्यौँ यहाँ आएर अहिले हल्का नास्ता खाइरहेछौँ हामी यहाँ अहिले हल्का नास्ता भइरहेछ हाम्रो, बफ चाउमिन।
देश त राम्रै हुन्छ त्यतिखेर भयो नि।
ल भाइहरूले मिठो
हुन्छ सर।
चाउमिनहरू बनाएर खुवायो, बफ चाउमिन होइन, एकदमै धेरै टेस्टी थियो, धेरै राम्रो लाग्यो।
हस्, आउनु सर।
र फेरि फेरि आउँला र सबैलाई सलकपुर आउनु यहाँ भाइहरूकोमा, भाइहरूको यो उसको नाम चाहिँ के हो,
Jungle 99 eco homestay,
जङ्गल 99 Eco होमस्टेमा आएर बसिदिनु होला, एकताल भिजिट गर्नु होला सबैले।
eco homestay.
र एकदमै बेस्ट छ यहाँनिर, खानापिनाहरू पनि एकदम राम्रो छ र एकदम हाइजिनिक पनि धेरै मेन्टेन गरेको छ भाइहरूले। र अब यति भन्दै म चाहिँ फेरि सलकपुर हल्का घुम्नु पर्यो। ल भाइ, धेरै धेरै धन्यवाद है।
हस्, हुन्छ, आउँदै गर्नु होला र सबैजना एकचोटि पालिदिनु होला र हामीलाई सर्भिस गर्ने मौका दिनु होला, यति भन्न चाहन्छु।
ल ओके ओके Okay भाइ।
Thank you. यहाँदेखि
अब यहाँबाट माथि गएर त्यहाँको भ्यूहरू हेरेर त्यहाँबाट फेरि ओह्रालो झर्छु। यहाँ चाहिँ सुन्तला टिपिसकेको रहेछ, यहाँ रुखहरू चाहिँ पुरै छ। सुन्तला हेर्नको लागि चाहिँ अलिक अस्ति एक महिना एक डेढ महिना अगाडि आउनु पर्थ्यो। आउला आउला भन्दै थिएँ, आउनै भएन। सुन्तला फलेको बेलामा चाहिँ पुरा डाँडाकाँडा सबै पहेँलै भएर सुन्तला पाकेको देखिन्छ। Look at the view guys, view हेर्नु होला त्यहाँको। सुन्तला त सबै सिद्धिसक्यो नि।
हजुर होइन, अलिअलि होला र अल्प अलिक मुनितिर एक दुईवटा टर्निङमा।
सुन्तला कहाँनिर? ए ल ल,